नमस्कार, नेपाल टाइम्समा स्वागत छ। युक्रेनसँगको द्वन्द्वका लागि पश्चिमको गैर जिम्मेवार नीतिलाई दोषी ठहर गर्दै रुसले अब आफ्नो भविष्य एसियामा रहेको निष्कर्ष निकाल्न थालेको विश्लेषण गर्न थालिएको छ। हाल आर्थिक प्रतिबन्धका कारण अप्ठ्यारोमा परेको रुसी अर्थतन्त्रलाई एसियाले सम्हालेको छ भने एसियाका दुई ठूला मुलुक भारत र चीनले रुससँग तेल, ग्यास, कोइला तथा अन्य विभिन्न उत्पादनको कारोबार गरिरहेकाले रुसलाई राहत मिलेको छ। यता भारतले पनि पश्चिमाहरूको आग्रहलाई लत्याउँदै रुससँगको कारोबारलाई थप गति दिइरहेको इराक, साउदी अरब र अमेरिकालाई पछि पार्दै रुस अहिले भारतलाई तेल उपलब्ध गराउने सबैभन्दा ठूलो निर्यातक बनेको छ। युद्ध यता चीनसँग समेत रुसको व्यापार आक्रामक रूपमा अघि बढेको छ। समाचार संस्था रोयटर्सका अनुसार भारतले नोभेम्बर महिनामा रुसको युराल्स ग्रेड तेलको कुल निर्यातको 40% एक्लैले आयात गरेको थियो। युरोपेलीहरूले रुसी तेलको अधिकतम मूल्य तोकेको भए पनि भारतले त्यसलाई बेवास्ता गर्दै रुससँग स्वच्छ मूल्यमा कारोबार गरिरहेको छ। युरोपसँग झन्झन टाढिँदै गएको रुसले एसियासँग आर्थिक सम्बन्ध कायम गरिरहँदा रुसको सामाजिक, सांस्कृतिक तथा राजनीतिक पहिचान पनि आगामी वर्षहरूमा कम युरोपेली र बढी एसियाली बन्न सक्ने टोकियो स्थित स्टडी अब्रोड रिसर्च इन्स्टिच्युटका व्यवस्थापकीय निर्देशक सियाओचन सु the diplomat पत्रिकामा लेखेका छन्। युक्रेनका लागि युरोपेलीहरूले एकताबद्ध भएर गरेको समर्थनका कारण रुस अन्य युरोपेली मुलुकहरूसँग थप टाढिने, उदारवादी युरोपको शत्रुका रूपमा रुसको उदय भएपछि युरोपसँग रुसीहरूको जनसांख्यिकी तथा सांस्कृतिक सम्बन्ध पनि कमजोर बन्न सक्ने, तर एसियाली मुलुकका रूपमा रुसको वैकल्पिक पहिचान परिभाषित हुन अझै समय लाग्ने उनले बताएका छन्। रुसी नागरिकलाई दिइने प्रवेशाज्ञामाथिको पूर्ण प्रतिबन्धलाई केही युरोपेली मुलुकहरूले कार्यान्वयन गर्न हिचकिचाइरहेको भए पनि युरोपेली संघका सांसदहरूले ईयूको परराष्ट्र मामिला तथा सुरक्षा नीति प्रमुख जोसेप बोरेललाई खुल्ला पत्र लेख्दै रुसीहरूलाई दिइने प्रवेशाज्ञामा कठोरता अपनाउन माग गरेका छन्। रुसी अभिजात वर्गका 6000 मानिसलाई पूर्ण यात्रा प्रतिबन्ध लगाउन पनि उनीहरूको माग छ। गत अक्टोबर महिनामा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका 4 क्षेत्र रुसमा मिसाइएको घोषणा गर्ने क्रममा गरेको उल्लेख महत्वपूर्ण छ। त्यसमा उनले बृहत्तर रुसको कुरा गरेका छन्, जुन सोभियत संघको पुनर्बहालीको संकेत नभएको रुसी विश्लेषक दिमित्री क्रेनिनको भनाइ छ। पुटिनका अनुसार बृहत्तर रुस पश्चिम भन्दा भिन्न अद्वितीय सभ्यता हो, जसले अमेरिकाको प्रभुत्ववादी नीतिको विरोध गर्छ अनि आफ्ना मूल्य मान्यतालाई सर्वव्यापी भनी प्रस्तुत गर्ने पश्चिमको प्रयासलाई पनि अस्वीकार गर्छ। युक्रेन नेटोको सदस्य बनेमा उसको भूमिबाट 5 मिनेटभित्र क्षेप्यास्त्र मस्को पुगेर विनाश गर्न सक्ने अनि त्यसको प्रतिकार गर्न आफूलाई पर्याप्त समय नपुग्ने पीरकै कारण रुसले युक्रेनमाथि आक्रमण गरेको हो। तर युक्रेन सीमाबाट 1900 माइल पर रहेको नोभोविकर्समा राजधानी सार्दा अमेरिका र नेटोको जोखिम निकै कम हुन्छ। रुसलाई न्युक्लियर ब्ल्याकमेल गर्ने अमेरिकाको योजना पनि त्यस्तो स्थितिमा बेकामे हुनेछ। त्यस्तै युक्रेन युद्धपछि रुसी खेलाडीहरूमाथि पनि युरोपेली तथा पश्चिमाहरूले प्रतिबन्ध लगाएकाले रुसीहरू एसियामा आबद्ध हुन खोजिरहेका छन्। राष्ट्रिय स्तरमा मात्र नभई क्लब तहमा पनि रुसी टिमहरूलाई च्याम्पियन्स लिग र युरोपा लिगमा सहभागी हुन प्रतिबन्ध लगाइएको छ। युईएफएले फिफाका प्रतियोगिताहरूमा रुसी टोलीहरू तटस्थ भूमिमा समेत खेल्न पाउने सम्भावना अत्यन्तै न्यून रहेको छ। बेजिङलाई सन्तुलनमा राख्नका लागि Moscow, Delhi, Tokyo, Seoul, Tehran, Jakarta र मनिलालाई ग्रेटर युरेसियन पार्टनरसिप अन्तर्गत ल्याउन रुसले कोसिस गरिरहेको रुसी राजनीति शास्त्रीहरूले बताएका छन्। चीन र रुसको सामूहिक चासो संयुक्त राज्य अमेरिकाको विश्व राजनीतिमा देखिएको अग्रगामी प्रभावलाई कमजोर बनाउनु हो। आफ्ना क्षेत्रहरूमा यी दुवै देशको प्रभाव अत्यन्त ज्यादा देखिएको छ। दुवै आफ्ना क्षेत्रमा भइराखेको प्रभावको विस्तारका लागि अवलम्ब गरिरहेका रणनीतिलाई निर्बाध रूपमा अघि बढ्न अमेरिकी रणनीतिहरू अवरोध बनेको महसुस गरिरहेका छन्। अमेरिकाले आधुनिक क्षेप्यास्त्रको विकास गरेको छ। अमेरिकी सैनिकहरू चीन र रुसको सिमानामा निर्बाध रूपमा विभिन्न गतिविधि सञ्चालन गर्दै आएका छन्। अमेरिकाले लामो दूरीमा मार हान्न सक्ने हतियारहरू उल्लेख्य रूपमा उत्पादन गरिआएको छ। अमेरिकाको यस प्रगतिबाट चीन र रुस दुवै त्रसित छन्। यी दुवै देशले अमेरिकी रणनीतिलाई नकारात्मक रूपमा ग्रहण गरेका छन्। चीन र रुसको प्रभाव कायम भएका क्षेत्रमा अमेरिकाले जोखिम बढाएको अर्थमा लिएका छन्। यी दुई देशमा कायम आपसी सद्भावलाई अवरोध सिर्जना गर्न अमेरिका लागि परेको निष्कर्ष निकालेका छन्।